जेनजी आन्दोलनको जगमा बनेको नयाँ सरकारले सोमबारदेखि औपचारिक रूपले काम सुरु गरेको छ। गत शुक्रबार अन्तरिम सरकारको प्रमुखमा नियुक्त भएकी प्रधानमन्त्री सुशीला कार्कीले सोमबार पहिलो चरणमा अर्थ मन्त्रालयको जिम्मेवारी पूर्व अर्थ सचिव रामेश्वर खनाल, ऊर्जा, जलस्रोत, भौतिक पूर्वाधार तथा सहरी विकास मन्त्रालयको नेतृत्व नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ र गृह, न्याय तथा संसदीय मामिला मन्त्रालयको जिम्मेवारी कानुन व्यवसायी ओम प्रकाश अर्याललाई दिएकी हुन्। मन्त्री परिषदलाई पूर्णता दिन दबाव बढेपछि सुशीला कार्कीले विभिन्न क्षेत्रका विषयगत विज्ञहरूलाई मन्त्री बनाउने विषयमा छलफल तीव्र पारेकी छन्। केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीले नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई स्वास्थ्य मन्त्री बन्न प्रस्ताव गरेकी थिइन्। तर डाक्टर रुइतले आफू बिरामीको सेवामै व्यस्त रहेको भन्दै मन्त्री बन्न नसक्ने जवाब दिएका थिए। त्यसपछि सुशीला कार्कीले डाक्टर भगवान कोइरालालाई स्वास्थ्य मन्त्री बन्न प्रस्ताव गरेकी थिइन्। डाक्टर कोइरालाले पनि स्वास्थ्य मन्त्री बन्न सकारात्मक देखाएको बुझिएको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीमा महावीर पुनलाई प्रस्ताव गरिएको छ। महावीर पुनले पनि आफूलाई आएको प्रस्तावलाई सकारात्मक रूपमा लिएका छन्। सानो आकारको मन्त्री परिषद बनाउन लागेकी सुशीला कार्कीले विषयगत विज्ञहरूलाई मात्र मन्त्री बनाउनेछिन्। 6 महिनाभित्र आवधिक चुनाव सम्पन्न गराउनु पर्ने जिम्मेवारी पाएको कार्की नेतृत्वको सरकारलाई सोही समयमा जनताका पीडामा मलम लगाउने, भ्रष्टाचार विरुद्ध कठोर कदम चाल्ने र पुनर्निर्माणलाई गतिशील बनाउने जिम्मेवारी पनि थपिएको छ। प्रधानमन्त्री सुशीला कार्की स्वयं पनि भ्रष्टाचारका विरुद्धमा खरो रूपमा प्रस्तुत हुने पात्र हुन्। उनले न्याय कर्ममा भ्रष्टाचार विरुद्ध चालेका कदमले अहिले पनि उनी र उनका मन्त्रीहरूबाट आम मानिसले सुशासनको अपेक्षा गरेका छन्। राजनीतिक सौदाबाजी र भागभण्डाका आधारमा भन्दा पनि विषयगत विज्ञताका आधारमा नियुक्त भएका मन्त्रीहरूले यसपालि सुधारको काम गर्ने धेरैको विश्वास छ। सोमबार शपथ लिएका तिनैजना मन्त्रीहरूले जलेर ध्वस्त भएको सिंहदरबार पुगेर केही आशा लाग्ने निर्णयहरू पनि लिन थालेका छन्। अर्थमन्त्री रामेश्वर खनालले मन्त्रालय सम्हाल्दै सरकारी खर्चमा मितव्ययिता अपनाउने घोषणा गरेका छन्। उनले टुक्रे आयोजना वा पूर्व तयारी बिनाका कार्यक्रम तत्काल कार्यान्वयन नगर्ने निर्णय गरेका छन्। उनले उच्च स्तरीय कार्यदल बनाएर प्राथमिकतामा पर्ने परियोजना मात्र अघि बढाउन मन्त्रालयले निर्देशन दिएका छन्। मन्त्री भए पनि आफूलाई माननीय भनेर नबोलाउन आग्रह गरेका उनले आफ्ना लागि गाडी वा अतिरिक्त सुविधा नलिने घोषणा गरेका छन्। भ्रष्टाचार र ढिलासुस्तीको संस्कार अन्त्य गर्नुपर्नेमा जोड दिएका उनले सेवाग्राहीलाई काम छिटो हुन्छ भनेर अनुभव गराउने प्रतिबद्धता जनाएका छन्। ऊर्जा, भौतिक तथा सहरी विकास मन्त्री कुलमान घिसिङले पदभार ग्रहण गरे लगत्तै विद्युत प्राधिकरणको डेडिकेटेड र ट्रङ्क लाइन बक्यौता रकम उठाउने निर्णय गरेका छन्। यही विषयमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग मतभेद भएपछि उनलाई प्राधिकरणबाट हटाइएको थियो। तर मन्त्री बन्ने लगत्तै यही विवादलाई उनले पहिलो निर्णयबाट सरकारले उद्योगीहरूबाट उठाउनुपर्ने अरबौं रुपैयाँ असुल गर्ने संकल्प गरेका छन्। साथै उनले भ्रष्टाचार विरुद्ध शून्य सहनशीलता नीति लागू गर्ने, क्षतिग्रस्त सार्वजनिक संरचना तत्काल पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाएका छन्। गृहमन्त्री बनेका ओम प्रकाश अर्याल विगतमा कानुनी लडाईँ मार्फत भ्रष्टाचार र मानव अधिकारका क्षेत्रमा काम गरेका प्रखर व्यक्ति हुन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले झापाको गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा भ्रष्टाचार गरेको दाबीसहित उनले अदालतमा मुद्दा दर्ता गरेका थिए। त्यसबाहेक पनि उनले भ्रष्टाचारका मामिलामा थुप्रै कानुनी लडाईँ लड्दै आएका छन्। यतिबेला उनी आफूले बोल्दै आएका विषयलाई कार्यान्वयन गर्ने ठाउँमा आइपुगेका छन्। त्यसैले उनीसँग आम मानिसले पनि ठूलो अपेक्षा राखेका छन्। तिनैजना मन्त्रीले सिंहदरबारमा कार्यभार सम्हाल्दा कतिपयले नयाँ नेपालको सम्भावनाका बारेमा पनि चर्चा गरेका छन्। आन्दोलनले भत्काएको संरचना, असन्तुष्ट जनभावना र ठूलो राजनैतिक चुनौतीबीच उनीहरूले लिएका निर्णयले देशलाई दीर्घकालीन असर गर्नेछ। जेनजी आन्दोलनले देखाएको परिवर्तनलाई संस्थागत गर्ने जिम्मेवारी अहिले यिनै मन्त्रीहरूका काँधमा छ। आन्दोलनको ऊर्जा, जनताको विश्वास र युवाको चाहनालाई व्यावहारिक नतिजामा परिणत गर्न सके यो सरकार सफल ठहरिनेछ।